नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालको मूल राजनीति एकाएक चर्चामा आएको छ र राजनीतिक ध्रुवीकरण देखिएको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयमा पेचिलो बहस भइरहेको अवस्थामा फेरि सरकार सङ्कटमा परेको छ। कार्यपालिका र न्यायपालिका बीच टसल देखिएको छ र नेपालको इतिहासमै पहिलो पटक प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव दर्ता भएको छ र यसरी संवैधानिक अङ्गहरूमा क्रमबद्ध भइरहेको यो महाअभियोग प्रस्तावको श्रृङ्खलाई अब कुन रूपमा लिन सकिन्छ र यसले स्थानीय तहको निर्वाचन र नेपालको मूल राजनीतिमा कस्तो असर पार्छ, यिनै विषयवस्तुमा र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ अधिवक्ता संविधानविद टीकाराम भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी, ठिक छु।
आराम हुनुहुन्छ? हामीलाई चाहिँ आराम छ। मुलुक चाहिँ अत्यन्तै प्रसव पीडामा फेरि पस्यो,
ठिकै हो तपाईँको विश्लेषण। मुलुक अलिकति अप्ठ्यारो अवस्थामा पस्यो र योभन्दा अगाडि गयो भने निकै अप्ठ्यारो अवस्थामा हामी जान्छौँ भन्ने सङ्केत देखा परेको छ।
मुलुक फस्दै गएको।
एकदमै मुलुकमा यो संविधान जारी नै हुन नदिने शक्ति, समूह र स्वार्थ जुन थियो, संविधान जारी हुँदादेखि नै त्यो शक्ति, समूह र स्वार्थ निरन्तर यो संविधानको विरुद्धमा लागि पर्यो। यो संविधानको कार्यान्वयनको हरेक चरणमा अवरोध सिर्जना गर्ने कार्यमा त्यो शक्ति समूह लागि पर्यो। त्यसैको निरन्तरता स्वरूप अहिले यी घटनाहरू, खास गरी हिजो जुन डेभलप भयो मुलुकमा एकाएक, यो घटना यो संविधान जारी हुनै नदिने शक्ति र जारी भइसकेपछि कार्यान्वयन हुनै नदिने शक्तिको स्वार्थसँग जोडिएर आएको छ। यसलाई त्यो रूपमा विश्लेषण गर्नुपर्छ।
तपाईँलाई म अलि खुला र प्रष्ट वक्ताको रूपमा बुझ्छु र चिन्छु। हिजो जुन किसिमको प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव दर्ज भयो, त्यस पछाडि गृहमन्त्रीको राजीनामा आयो, त्यस पछाडि स्थानीय तहको निर्वाचनको सम्भावना टर्यो भनेर विश्लेषण भयो र त्यस पछाडि यो देशी विदेशीको चलखेलदेखि विभिन्न टिक्का टिप्पणीहरू आए। यसलाई समग्रमा अब कसरी बुझ्न सकिन्छ? यो श्रृङ्खला कसरी नै बुनिँदै बुनिँदै यहाँ आइपुगेको?
मैले अघि नै सङ्केत गरिसकेँ, यो श्रृङ्खला बुनिँदै बुनिँदै आएको चाहिँ समग्रमा यसले तीनवटा लक्ष्य, अहिले सुशीला कार्कीलाई महाभियोग ल्याउनका पछाडि तीनवटा लक्ष्यहरू भेदन गरिएका छन्, परिकल्पना गरिएका छन्, त्यतातर्फ जान खोजिएको छ।
जस्तै
पहिलो कुरा, 74 साल माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन गर्नुपर्ने संवैधानिक जुन बाध्यता छ, त्यो संवैधानिक बाध्यतालाई टार्नका लागि र मुलुकलाई यो 74 माघ 7 गते पछाडि जनप्रतिनिधि विहीन बनाएर अर्को खिलराज प्रकरण दोहोर्याउनका लागि त्यो उद्देश्यका साथ यो ल्याइएको छ। त्यो कसरी भने, अहिले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव ल्याइसकेपछि अब बाँकी रहेका न्यायाधीशहरूले सरकारका विरुद्धमा, व्यवस्थापिका संसदका विरुद्धमा आएका कुनै पनि मुद्दाका सम्बन्धमा निर्णय दिन सक्ने छैन, उनीहरूको चाहना। अब यो 74 साल माघ 7 गतेलाई कटाएर मुलुकलाई जनप्रतिनिधि विहीन बनाउने उद्देश्यमा तगारो यो स्वतन्त्र न्यायपालिका देखियो। किनभने हिजै पनि संविधान संशोधनको सम्बन्धमा प्रधान न्यायाधीश सुशीला कार्की समेतको इजलासले प्रदेश सभाको सहमति बिना सीमाङ्कन छुन पाइँदैन है भनेर अन्तरिम आदेश दियो। त्यसलाई अवरोधक ठानिरहेको थियो त्यो शक्तिले। अब भविष्यमा पनि त्यो समय सीमा टार्नका लागि सरकारले गर्ने निर्णयका विरुद्धमा कुनै पनि नेपाली नागरिकले मुद्दा लिएर जान्छ र सर्वोच्च अदालतले त्यो समय सीमा टार्न सक्दैन है भनेर व्याख्या गर्छ, अन्तरिम आदेश दिन्छ। त्यति बेला यो निर्वाचन गर्नै पर्ने बाध्यता आइलाग्छ न्यायपालिकाको आदेश मान्नुपर्ने भएको कारणले। त्यसो भएको कारणले गर्दा यो न्यायपालिका नै समाप्त पारिदिएपछि नरहे बाँस नबजे बाँसुरी।
राजनीतिक दाउपेच मात्रै हो कि यो कतै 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 कतैको डिजाइन पनि हो।
होइन, मैले अघि नै भनिसकेँ, यो राजनीतिक दाउपेच यो स्वदेशमा मात्र सीमित छैन।
मैले सङ्केत त्यतैतर्फ गर्न खोजेको हुँ।
हो, यो प्रोजेक्ट हो, यो प्रोजेक्ट मेड इन नेपाल होइन, यो प्रोजेक्ट आयातित।
हामीले आशंका गर्ने उतै दिल्ली दरबारतर्फ हो।
बिल्कुल मैले अघि नै भनिसकेँ, संविधान जारी नै हुन नदिन जुन शक्ति लागेको थियो, जारी भएपछि कार्यान्वयन नै हुन नदिन जुन शक्ति लागेको थियो, त्यही शक्तिको निरन्तर चलखेलको दोस्रो प्रकरण हो यो। पहिलो प्रकरण नाकाबन्दी थियो, नाकाबन्दी पछाडिको यो दोस्रो प्रकरण हो। त्यसैले यसलाई
पहिलो प्रकरण त नेपालमा संविधान नै घोषणा नदिने प्रयास थियो, त्यो असफल भयो, त्यसको हामीले प्रतिफल पायौँ नाकाबन्दी।
घोषणा हुन नदिने थियो। हो,
त्यस पछाडि हामीले क्रमबद्ध रूपमा देखिएका यी संविधान कार्यान्वयनमा देखिएका समस्या।
एकदमै।
अब यो घटनाले मुलुकको न्याय क्षेत्र सुप्रिम कोर्ट कहाँ पुग्छ?
मैले अघि भने यो लोकतन्त्रमा न्यायपालिका बलियो भएसम्म कार्यपालिका र व्यवस्थापिकाले जतिसुकै गलत काम गरे पनि त्यसले चेक गर्छ, रोक्दछ।
होइन,
न्यायपालिकाको स्थापना नै त्यो प्रयोजनका लागि भएको हो। कार्यपालिकाले गर्ने गलत काम, असंवैधानिक काम, गैर कानुनी काम रोकिदिने र नागरिक हक अधिकारहरू प्रचलन गराइदिने प्रयोजनका लागि नै न्यायपालिकाको स्थापना भएको हो। त्यसैले त्यो न्यायपालिकालाई कमजोर बनाइयो भने, त्यो न्यायपालिकालाई आफ्नो स्वार्थ अनुकूल हिँडाउन सकियो भने, त्यो न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राख्न सकियो भने बाँकी सबै कुरा गर्नका लागि कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र हुन्छ। त्यो उद्देश्य प्राप्त गर्ने योजनाका साथ यो कदम चालियो।
तर सुशीला कार्कीमाथि पनि 9वटा आरोप लागेका छन्। एउटा कार्यपालिकामाथि हस्तक्षेप, सरकारलाई नटेरेको, क्षेत्र अधिकार नागेको, सुप्रिम कोर्टमा गुटबन्दी गरेको, शक्ति पृथकीकरणमा खेलवाड गरेको लगायतका थुप्रै 9वटा उहाँमाथि आरोप छन्। र एउटा फेरि हामीले बुझ्नै पर्छ, यसभन्दा अगाडि न्यायाधीश नियुक्ति प्रक्रियामा देखिएका थिए उहाँसहित राजनीतिक दलका नेताहरू बसेको र त्यसपछि टुङ्ग्याएको, त्यो बेला चाहिँ यो विवाद आएन, अहिले फेरि किन यो आयो त नि?
जुन 9वटा तपाईँले आधार हिजो सत्ता पक्षले पेश गरेको भन्नुभएको छ, तिनीहरू एब्स्ट्र्याक्ट छन्, तिनीहरू वस्तुनिष्ठ आधारमा पुष्टि हुने खालका छैनन्, तथ्यहरूले पुष्टि गर्दैन।
कसरी?
कार्यपालिकाको काममाथि हस्तक्षेप गरेको यति भनिएको छ। कारण के देखाइएको छ? नवराज सिलवालको मुद्दा लेखिएकै छ। एउटा प्रहरी अधिकृतको मुद्दामा सर्वोच्च अदालतका 5जना न्यायाधीशले गरेको फैसलाका विरुद्धमा बहालवाला प्रधान न्यायाधीशमाथि महाभियोग आउँछ, यो कुनै तर्क हो?
फैसला प्रभावित छ भन्ने तर्क दावीका साथ उहाँले प्रस्तुत गर्नुभएको छ।
हो, फैसला प्रभावित छ कि छैन भन्ने कुरा यो फैसलामा हामी त्यो फैसलाको अन्तर्वस्तुमा प्रवेश गऱ्यौँ। म पनि एउटा वकिल हुँ, विषय प्रवेश भइहाल्यो। त्यो फैसला त गणित छ। 4 कक्षाको विद्यार्थीले गणितमा राम्रो दखल राख्छ भने त्योभन्दा अर्को फैसला गर्न सक्छ।
त्यही गणितमै तलमाथि छ, त्यही गणितमै तलमाथि छ, आशंका त्यहाँनिर छ।
हो, त्यो गणितमा तलमाथि छ भने त्यो गणित सर्वोच्च अदालतमा जे उपलब्ध गरायो सुशीला कार्कीले घरबाट ल्याएको हो, त्यो सर्वोच्च अदालतले सिर्जना गरेको प्रमाण हो। त्यो कहाँबाट आयो? प्रहरी प्रधान कार्यालयबाट आयो, गृह मन्त्रालयबाट आयो, लोकसेवाबाट आयो। कार्य सम्पादन मूल्याङ्कन फारम जे सरकारले पठायो त्यो हेरियो,
आइजिपीको त्यो दौडधुपमा जो जो प्रतिस्पर्धी थिए उनीहरूको कार्य सम्पादनमा अङ्कमा सुप्रिम कोर्टले तलमाथि गरिदिएको, पहिलोलाई दोस्रो, दोस्रोलाई पहिलो, तेस्रो, यिनै त्यही छ सवाल।
त्यो प्रश्नै छैन।
उहाँले लगाएको आरोपमा उहाँले
त्यो आरोपको कुरा छोडिदिनुहोस्। 5जना न्यायाधीशहरूले सरकारले जे पठायो त्यो हेरे। पाँच पाँचजना न्यायाधीशले 2 लेखेको ठाउँमा 3 हेरेर गरे होला नि, एकजना होइन, 5जना न्यायाधीश। त्यो ढङ्गको हामी अविश्वास गर्न सक्छौँ? त्यस्तो हुन सक्छ? बिल्कुल सक्दैन। यो सर्वोच्च अदालतको फैसलापछि सरकारले कार्य सम्पादन मूल्याङ्कन फारममा किर्ते गरेर प्रकाश अर्याललाई आइजिपीमा नियुक्ति गर्यो। सर्वोच्च अदालतले भनेको थियो 4 आर्थिक वर्षको हेर्दा पनि 1 नम्बरमा नवराज सिलवालले देखिने भयो भनेर हिसाब गरेर उसले भनेको थियो। अब त्यो हिसाब अब प्रकाश अर्याललाई नियुक्ति गरेर त्यो हिसाबलाई फेल खुवाउनु पर्यो। सर्वोच्च अदालतको त्यो हिसाब फेल खुवाउनका लागि उनीहरूले किर्ते कागज बनाए। दोस्रो मुद्दा पर्दा अब उनीहरूले किर्ते कागज गरेको कुरा खुल्ने भयो, त्यसको रहस्य। त्यो किर्ते कागजमा संलग्न भएका सबै मानिसहरूलाई अदालतले कडा कारवाही गर्न सक्ने सम्भावना देखिन्थ्यो, किनभने सर्वोच्च अदालतमा एकचोटि बुझाइसकेको फेरि अर्कोचोटि त्यही कागजका आधारमा सरकारले अर्को अङ्कगणित निकाल्न सक्छ? सक्दैन।
किर्ते सरकारले गरेको कि नवराज सिलवालले?
सरकारले कृत्य गरेको हुनाले यो दोस्रो मुद्दाको फैसला सुनवाई पर्सि 19 गते थियो, भोलि 19 गते थियो। अब त्यो दोस्रोचोटि जुन प्रकाश अर्याललाई नियुक्ति गर्ने बेलामा सरकारले गरेको त्यो कृत्यको पोल खोल्ने भएको हुनाले हिजो रातारात सुशीला कार्कीको विरुद्धमा महाभियोग लगाइयो। त्यो पर्दाफास हुनेवाला थियो, त्यसबाट बच्नका लागि यो महाभियोग लगाइयो।
टक्राव यहाँ आज देखिएका दैनिक पत्रिकामा आएका समाचार र त्यसपछि भएका स्रोतका हेर्दाखेरि कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधान न्यायाधीश, अहिले निलम्बित प्रधान न्यायाधीश सुशीला कार्की बीचको टकराव जो आइजिपी प्रकरण, यही छ निष्कर्ष।
अनि त्यसलाई टकराव अब कसरी भन्ने? प्रश्न छ, शेरबहादुर देउवाले जसरी पनि आफ्नो क्षेत्रको मान्छे जयबहादुर चन्दलाई आइजिपी बनाउन चाहनुभयो, बाहिर आएको तथ्य। र त्यति बेला महान्यायाधिवक्ता लगायत सरकारी वकिल र जयबहादुर चन्दका विद्वान अधिवक्ताहरूले बहस गर्दा के गर्नु भन्नुभयो? बहसमा हामी नै छौँ, सार्वजनिक कोर्ट हो त्यो। के भन्नुभयो भन्दा जयबहादुर चन्द नै एक नम्बर हो भनेर बहस गर्नुभयो। लिखित जवाफमा त्यही लेख्नुभयो, जयबहादुर चन्द नै सबभन्दा धेरै अङ्क ल्याएको हुनाले उसलाई गरेको भन्ने प्रधानमन्त्रीको लिखित जवाब, गृहमन्त्रीको लिखित जवाब, सरकारको लिखित जवाब हेर्दा के देखियो? होइन रहेछ। हिजो जयबहादुर चन्द नै एक नम्बरमा देखियो भन्ने महान्यायाधिवक्ता आज प्रकाश अर्याल एक नम्बरमा देखियो भन्दै आउनुभयो। के हो यो कुरा? सार्वजनिक छैन सबै कुरा। त्यो कसले कृत्य गरेछ थाहा भएन। हिजो 4 नम्बरको मान्छेलाई एक नम्बर भन्ने, आज 2 नम्बरको मान्छेलाई एक नम्बर भन्ने। 15 दिनको बिचमा कानुनमा तर्कमा बहस आफ्नो आफ्नो व्याख्या गर्न सकिन्छ, व्याख्या गर्ने ठाउँ भएसम्म। तर 2 र 2 जोड्दा 5 हुन्छ त भन्न सकिँदैन। त्यही भन्यो सरकारले अहिले। हिजो जयबहादुर चन्द एक नम्बर भन्यो, आज प्रकाश अर्याल एक नम्बर भन्यो। अनि दोष सुशीला कार्कीलाई? प्रश्न छ यो कुरा। त्यसैले आफ्नो कर्तुत उदाङ्ग हुने भएको हुना
निष्पक्षताको कडीमा सुशीला कार्की कहाँनिर हुनुहुन्छ? एकदम मलाई तपाईँले बायस नभइकन एउटा स्वतन्त्र न्यायकर्मी भएर मलाई भनिदिनुहोस्, किनकि न्यायाधीश नियुक्ति प्रक्रियादेखि अख्तियार प्रमुख लोकमान सिंह कार्कीको त्यो बदरसम्मको नियुक्ति बदरसम्मको जुन प्रक्रियाबाट नै हामी कुराकानी गरौँ, त्यो हेर्दाखेरि सुशीला कार्कीको निष्पक्षतामाथि पनि कतै कतै शङ्का गर्ने ठाउँ देखिन्छ भन्छन् विज्ञहरू अथवा बुझेका मान्छेहरू।
यसो यसो सुशीला होइन होइन, मान्छे सर्वगुण सम्पन्न कोही पनि हुँदैन, कुनै पनि व्यक्तित्व आफैमा पूर्ण हुँदैन। हरेक मान्छेका आफ्ना कमजोरीहरू हुन्छन्। स्वाभाविक रूपमा मानवीय कमजोरीहरू, स्वभावजन्य कमजोरीहरू सुशीला कार्कीमा पनि छन्, तपाईँ हामी सबैमा छन्। यो वैज्ञानिक कुरा पनि हो। ती स्वभावजन्य कमजोरीदेखि बाहेक मेरो करिब 25 वर्षको वकालत, उहाँलाई म कानुन व्यवसायको सुरुवातदेखि चिन्दछु। सर्वोच्च आत्मा न्यायाधीश भएदेखि दिनौँ हामीले बहस गरेका छौँ। म मात्र होइन, नेपालका प्रतिष्ठित कानुन व्यवसायहरू र डे टु डे सर्वोच्च अदालतमा बहस गर्ने सबै कानुन व्यवसायीकोले कसैले पनि सुशीला कार्कीले बदनियत चिताएर कुनै मुद्दामा अन्याय गरेको वा घुस लिएको वा लेनदेन गरेको वा भन्छन् सुनेको भन्ने कुरा कसैले पनि किमार्थ पत्याउन सक्दैन।
महत्त्वपूर्ण मुद्दाहरू अझै पनि सुप्रिम कोर्टमा छन्, तर त्यसप्रति चासो राखिएको छैन।
यो मुद्दा कस्तो प्राविधिक कुरा हुन्छ भने सुशीला कार्कीले चाहेर मात्रै हुने एक खालका मुद्दा, उहाँले चाहेर पनि नहुने अर्का खालका मुद्दा। अहिले जोडिन्छ के
नवराज सिलवालको चाहिँ 20 सेकेन्डमा निर्णय, अरूका चाहिँ 20 वर्षमा पनि नभएका।
100% गलत। कसले भन्नु तपाईँलाई 20 सेकेन्डमा? 100% गलत। बन्दी प्रतिसिंहको मुद्दा बिहान
यति फास्ट ट्र्याकमा नवराज सिलवालको, यसभन्दा अगाडि उपेन्द्र कान्त अर्याल र पार्वती थापाको मुद्दा अझै टुङ्गिएको छैन।
हो, म जोड्दै थिएँ सुनिलजी, पार्वती र उपेन्द्रकान्तको मुद्दा कुन ट्र्याकमा लैजाने भन्ने कुरा मुद्दाको प्रारम्भिक सुनवाईमा आदेश गर्ने न्यायाधीशमा भर पर्छ।
अनि
हिजो उपेन्द्रकान्तको मुद्दामा सुशीलाले आदेश गरे होइन, पार्वतीको मुद्दामा सुशीलाले आदेश गरे होइन,
अहिलेको सुप्रिम कोर्टलाई जिम्मा त्यो छैन र कसरी?
छैन। तोकिएको तारिक सुशीला कार्कीले अगाडि सार्न सक्नुहुन्न, राष्ट्रपतिकै होस् प्रधानमन्त्रीकै होस्। पहिले जे आदेश गर्यो त्यही आदेशमा कोर्ट अगाडि बढ्छ। अहिले नवराज सिलवालको मुद्दामा अदालतले प्राथमिकतामा राखेर सुनवाई गर्ने निर्णय गर्यो। त्यसो भएको कारणले गर्दाखेरि किन त्यो प्राथमिक, त्यसका पनि कारण थिए। निर्वाचन तोकिसकिएको थियो, प्रहरी प्रमुख सुरक्षाको कमान्ड सम्हाल्नु पर्ने मान्छे, त्यस्तो व्यक्तिको मुद्दालाई प्राथमिकतामा नराख्दाखेरि शान्ति सुरक्षामा असर पर्छ भन्ने भएर त्यो बृहत्तर हितका निमित्त यसलाई प्राथमिकतामा राख्यो।
यसभन्दा अगाडि सुशीला कार्कीको यो निर्णयका विषयलाई मानिसहरूले सिंहदरबार र सुप्रिम कोर्टको मिलेमतो भन्थे, तपाईँले पनि सुन्नु भएको छ, कति सामाजिक सञ्जालदेखि मानिसहरूका बुझेका र विज्ञहरूले त्यस्तो किसिमको प्रतिक्रिया दिए।
हो, यही कुरा
सिंहदरबार र सुप्रिम कोर्ट मिलेको छ सम्मको चाहिँ टिप्पणीहरू भए, तर आज यो घटना भयो भनेपछि मैले अलिकति कोट्याउन खोजेको न्यायाधीश नियुक्ति प्रक्रियामा कङ्ग्रेस, माओवादी र सुप्रिम कोर्ट बसेर टुङ्गाइएको र भागबन्डा गरिएको भन्ने कुरा त छर्लङ्गै बाहिर आएको हो नि त।
होइन, त्यो कुरा विवादै छैन त्यसमा
अनि त्योलाई चाहिँ कसरी बुझ्ने?
होइन, अहिले त्यसमा असहमति त्यो त्यसमा मा पर्यो हो।
यसमा त छैन।
आफ्नो स्वार्थ अनुकूल हुँदा त्यसलाई मान्ने अनि आफ्नो स्वार्थ बिल्कुल अनुकूल नहुने सम्भावना भइसकेपछि अनि महाभियोगको प्रस्ताव ल्याउने
अनि सुशीला कार्कीको निष्पक्षतामाथि चाहिँ आँच देखिएन या
हो। सुशीला कार्कीको निष्पक्षता न्याय परिषदको बहुमतले निर्णय गर्यो। हिजो मै पनि हुँ न्याय परिषदमा तिनजना न्याय परिषदले तिनजना बसेर निर्णय गर्नु दुर्भाग्यपूर्ण हो भनेर सार्वजनिक सञ्चार माध्यममा पनि मै मान्छे हुँ है, त्यसैले मलाई त्यसमा मेरो अरू थप भन्नु केही पनि छैन।
न्याय परिषदमा विवाद पनि देखियो नि त। तपाईँलाई बोल्नु भएको छ।
तर त्यो महाभियोग लगाउने आधार हुन सक्छ, हुन सक्थ्यो भने त्यो कुरा किन ल्याइएन त अहिले? त्यसैले हो होइन, मैले भनिहालेँ नि, हो मैले भनिहालेँ नि, मानवीय स्वभावजन्य कमजोरी त्यो हुनसक्छ, सबैमा हुनसक्छ, तर त्यो आधारमा उहाँलाई महाभियोग लगाउनु पर्ने थियो भने त्यही बेला ल्याउनु पर्थ्यो।
यो पनि कमजोरी हो, तर कमजोरीका कडीहरूमा कार्की कति माथि भन्ने मात्रै सवाल मैले उठाएको हुँ। त्यो चाहिँ होइन होला भट्टराईज्यू।
त्यो आधारमा ल्याएको थियो भने जस्टिफाई पनि हुन सक्थ्यो होला, किनभने 5 जनाको ठाउँमा 3 जनाले मात्रै त्यो निर्णय गरिएको छ, त्यो त ल्याइएन। शेरबहादुर देउवाका आफ्ना गुटका मान्छेलाई न्यायाधीशमा नियुक्ति गर्दाखेरि उहाँले वाइवाई गर्नुपर्ने, प्रचण्डले आफ्ना गुटका मान्छेलाई न्यायाधीशमा नियुक्ति गर्दा वाइवाई गर्नुपर्ने। अहिले समग्र मुलुकलाई संविधान कार्यान्वयनको दिशाबाट रोक्ने आयातित योजना सर्वोच्च अदालतले अवरोध गर्न सक्ने सम्भावना भएको कारणले यो लिएर आइयो।
यो त निस्सन्देह, यो त
अरू खुद्रा मसिना न्यायाधीश नियुक्ति पार्वती थापा, उपेन्द्र यादव खुद्रा मसिना कुरामा हामी बहसै नगरौँ, बिल्कुल झिना मसिना कुरा हुने। यो ठुलो आयातित विषय हो, यो योजना हो, ग्रान्ड डिजाइन
जाने कोर्टहरू नै प्रभावित हुने निर्णयमा चाहिँ हामीले छलफल गरेनौँ भने फेरि हामी अलिकति एकाङ्की हुन्छौँ कि
होइन। तर यस्तो झिना मसिनामा चाहिँ नगरौँ, सैद्धान्तिक कुरामा, राजनीतिक कुरामा, संवैधानिक कुरामा गरौँ।
कहिलेकाहीँ सैद्धान्तिक कुरा र प्राविधिक कुरामा जबरजस्त छलफल गर्न बाध्य हुनुपर्ने रहेछ।
होइन, मैले अघि नै रुल आउट गरिसकेँ त, त्यो आधारमा ल्याइएको थियो भने तपाईँले प्रश्न उठाउन पाउनुहुन्थ्यो, छलफल गरौँला।
खैर
खै त महाभियोग प्रस्तावमा त्यो छैन त।
यो पनि कमजोरी हो। यो अहिले जस्तो अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावमा माओवादी र एमाले मिले, सुशीला कार्कीको महाअभियोगको प्रस्तावमा सत्तारूढ दल माओवादी र कङ्ग्रेस मिले। यो कस्तो खालको संयोजन र संयोग हो कि के हो यो खेल, के हो यसको?
होइन, लोकमान सिंह कार्कीको महाभियोग प्रस्तावका पछाडि आफ्नै कारण थिए होइन।
यसका पनि आफ्नै कारण छन् भनिँदैछ है।
यसका त्यही भने एक ठाउँ यसलाई जोडेर हेर्नु हुँदैन। प्राविधिक रूपमा त्यो पनि महाभियोग प्रस्ताव, यो पनि महाभियोग प्रस्ताव प्राविधिक रूपमा हेर्दा त्यस्तो देखिन्छ, तर लोकमान कार्की र सुशीला कार्कीलाई तुलनै गर्नु हुँदैन, अन्याय हुन्छ।
फेरि तुलना गरिएन भने फेरि अर्को अन्याय पनि हुन सक्छ नि।
हुँदैन। तपाईँ कहाँ जनआन्दोलनको नाइके भएर पद र शक्तिको दुरुपयोग गरेर राष्ट्रले कारवाही गर्ने प्रतिबद्धता जनाएको संसदले तपाईँको प्रस्ताव पारित गरेको कारवाहीको सूचीमा परेको मान्छेलाई, योग्यता नै नपुगेको मान्छेलाई नियुक्ति गरेको विषय, कहाँ भ्रष्टाचारको विरुद्धमा फैसला गरेको, सरकारको स्वेच्छाचारिताको विरुद्धमा फैसला गरेको, नागरिक स्तरबाट वाइवाई पाएको प्रधान न्यायाधीशको विरुद्धको महाभियोग प्रस्ताव तुलना गर्न मिल्छ र?
तर एक पक्षले त अर्का अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई बचाऊ भनेर पनि त अभियान सुरु गरे त त्यो पक्षको भावना।
मिल्दै मिल्दैन। त्यो होइन, त्यो त अत्यन्त सानो, जस्टिफाई गर्नु पर्यो नि त। केही मान्छेहरू हुन्छन् जसका पनि होइन समर्थक पनि हुन्छन्, विरोधी पनि हुन्छन्। आज देशभरि हिजो सुशीला कार्कीको विरुद्धमा यो मुभ गरिएपछिका सामाजिक सञ्जाल, सार्वजनिक सञ्चार माध्यम, नागरिकका अहिमत, आज हुने विरोध प्रदर्शन सबै हेरौँ न।
मैले हेरेँ राति म 1 बजेसम्म देश र बाहिर रहेका नेपालीहरूको प्रतिक्रिया सामाजिक सञ्जालमा हेरिरहेको थिएँ।
होइन
यसमा हामीले सुशीला कार्कीमाथि अन्याय गर्ने गरी वार्ता त हामीले गरेका छैनौँ, तर पनि उहाँमाथि पनि कहीँ कहीँ शङ्का गर्ने ठाउँहरू चाहिँ देखिएका छन् भनेर मैले सवाल उठाएको हुँ।
होइन, मैले भने शङ्का ठिकै सुनिलजी, उहाँले घुस खानुभयो भन्ने सवाल छैन, बेइमानी गर्नु भन्ने सवाल छैन, न्याय बेच्नुभयो भन्ने सवाल छैन, बिचौलियाको संरक्षण गर्नुपर्ने।
न्याय बेच्नुभयो भन्ने चाहिँ सवाल उठेको छ। एक किसिमको विश्रामपछि त्यसको जवाफ म खोज्छु तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन संवाद हेर्नुहुन्छ। संवादमा आज हामी समसामयिक राजनीतिक अथवा पछिल्लो विकसित भएका घटनाक्रमसँग केन्द्रित भएर एकजना संविधान विज्ञ र कानुनका ज्ञातासँग छलफल गरेका छौँ। अत्यन्तै चासोको विषय छ र उहाँले पनि यो विषयलाई अत्यन्तै नजिकबाट हेर्नु भएको छ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन संवाद हेर्दै हुनुहुन्छ र संवादमा अत्यन्तै पेचिलो बनेका विषय प्रसङ्गमा आज हामी अत्यन्तै गम्भीरताका साथ छलफल गरिरहेका छौँ, किनकि यो आम नागरिकमा चासो र चिन्ताको विषय बनेको छ। यो देशको संवैधानिक अङ्गहरूको हालत अब के हुन्छ र त्यस पछाडि यो बिग्रदो राजनीतिले मुलुकलाई कहाँ पुर्याउँछ भन्नेमा आम मानिसको चिन्ता र चासो छ र पीडा पनि छ। आज हामी यिनै विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र छलफल गरिरहेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ संविधानविद अधिवक्ता टीकाराम भट्टराई। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सुनिलजी।
अब अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावमा अत्यन्तै कटुकता भएको अवस्थामा एमाले र माओवादी मिले। अहिले प्रधान न्यायाधीश कार्कीको महाअभियोग प्रस्ताव दर्जमा सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिले। यो के हो?
मैले यसको अघि पनि हामीले छलफल गऱ्यौँ। यो चाहिँ एक त तुलना गर्न योग्य विषय होइन। अर्को अब अहिले सत्तारूढ काङ्ग्रेस र माओवादी मिलेको चाहिँ मैले अघि भनिहालेँ, यो माओवादीको पनि एउटा सेक्सन सबैलाई म भन्दिनँ, नेपाली काङ्ग्रेसको पनि एउटा सेक्सन संविधान कार्यान्वयन हुन नदिने पक्षमा छ। संविधान कार्यान्वयनमा आगामी दिनमा सर्वोच्च अदालतमा पर्न सक्ने विवाद र सर्वोच्च अदालतले त्यसमा दिन सक्ने निर्णयलाई हेरेर संविधान कार्यान्वयनको बाटो कसरी रोक्न सकिन्छ भन्दा न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राखेर।
यो समूह स्वचालित कि परिचालित?
स्वचालित छैन, यो परिचालित छ। मैले अघि एकदम अघि मैले प्रारम्भमा भने यो आयातित हो, यो मेड इन नेपाल होइन, त्यो परियोजनाको एउटा अङ्ग हो यो।
पक्का हो? अनि भन्नेहरू त अख्तियार प्रमुखको महाअभियोगको प्रस्ताव माओवादी र एमालेका नेताहरूमाथि लाग्न सक्ने सम्भावित भ्रष्टाचार सम्बन्धी मुद्दा र अहिले फेरि त्यस्तै किसिमको सङ्केत कङ्ग्रेस र माओवादीमाथि, अहिले चाहिँ अलिक बढी आइजिपीदेखि कङ्ग्रेसका केही नेताहरूमाथि लाग्ने भ्रष्टाचारको मुद्दा यसरी जेलिएको छ र यो परिघटना यसरी बनेको पनि भनिएको छ।
होइन, यो पटक पटक लोकमान सिंह कार्कीको नाम हामी नल्याउँ, त्योसँग यसलाई नजोडौँ पनि।
मानिसहरूले मजाले जोडेका छन्।
त्यो होइन, तपाईँ जस्तो पत्रकारले उठाइदिनुहुन्छ, जोड्छन्, यो जोड्नुपर्ने आवश्यकता औचित्य केही पनि छैन। एउटा परित्यक्त पात्रलाई किन चर्चाको विषय बनाइरहनुहुन्छ तपाईँ? त्यो एपिसोड समाप्त भयो, यसको र त्यसको कुनै साइनो छैन। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ स्वार्थ किन जोडियो दुईटा दलको भन्दा मैले भनिहालेँ, हिजै पनि हाम्रो कृत्य हस्ताक्षर भयो भनेर त सत्तारूढ दलका सांसदले सार्वजनिक रूपमा बोलिछन्।
यसभन्दा अगाडि पनि भनेका थिए, कार्की अर्का कार्कीको दर्शमा पनि भनेका थिए, ट्रान्समिटरमा सिग्नेचर गरेको, हस्ताक्षर गरेको महाअभियोगको प्रस्तावमा पुगेछ भनेर।
हो, केही मानिसहरूले भनेको थिए, तर होइन, तर तपाईँ
अहिले पनि अहिले व्हिपको लागि हस्ताक्षर गरेको सुशीला कार्कीको महाअभियोगको प्रस्तावमा पुगेछ अरे।
तर कस्तो जिम्मेवार मान्छेले उठाए? तपाईँ राधेश्याम अधिकारीको इन्टिग्रिटीमाथि प्रश्न उठाउन सक्नुहुन्छ? रामनारायण बिडारीको इन्टिग्रिटीमाथि प्रश्न उठाउन सक्नुहुन्छ? त्यस्ता व्यक्तिहरूले यो विषयमा हाम्रो पार्टीमा कुनै छलफल भएको छैन, मैले सही गरेको होइन र कृत्य हस्ताक्षर प्रयोग गरियो भनेर भनेका छन्।
दुवै पक्षसँग हिजो मैले प्रत्यक्ष सवाल जवाफ गरेको थिएँ, उहाँहरू प्रत्यक्ष त्यही भन्दै हुनुहुन्थ्यो।
हो, उहाँहरू त्यही भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि मैले अघि भने नि, संविधान कार्यान्वयन हुन दिने र नदिने शक्ति माओवादीभित्र पनि छ, नेपाली कङ्ग्रेसभित्र पनि छ। संविधान कार्यान्वयन हुन नदिने शक्ति हाबी भएर सुशीला कार्कीको विरुद्धमा महाभियोग प्रस्ताव लिएर आयो। अहिले दुइटै त्यो माओवादी र काङ्ग्रेसभित्रको संविधान कार्यान्वयन हुन नदिने विदेशी शक्तिबाट परिचालित शक्तिहरूको कारणले यो लिएर आएको अहिले। त्यसैले प्रश्न छ यो हो।
यो तपाईँको दाबी, खैर त्यो दाबी गलत होस् हाम्रो अपेक्षा।
ठिक छ।
अनि पछिल्लो समय अहिले यति फास्ट ट्र्याकमा काम भयो कि सुडान घोटाला प्रकरण टुङ्ग्याइयो, बालकृष्ण ढुङ्गेल प्रकरण पनि टुङ्गियो, टुङ्ग्याउन प्रयास गरियो, त्यो कार्यान्वयनको पक्ष आफ्नो ठाउँमा छ। मैना सुनुवार प्रकरण हत्याको सन्दर्भ उठ्यो, जहाँ सेनासँग जोडिएको विषय छ, जहाँ सेनाले पनि असन्तुष्टि जनाएको विषय आयो।
मैना सुनुवारको मुद्दा काभ्रे जिल्ला अदालतले फैसला गरेको, सुशीला कार्कीको त्यसमा केही लेनदेन छैन। त्यो फैसला कति ठिक कति बेठिक म भन्न चाहन्न, फेरि अपिलमा आउला, आफूले पनि मुद्दा हेर्नुपर्ने हुनसक्छ, त्यसैले यसमा नजोडौँ। बालकृष्ण ढुङ्गेलकोमा सुशीलाले फैसला गरे होइन, यसअगाडि भएको फैसला कार्यान्वयन गर्न भनेर आदेश दिएको हो। सुशीला कार्कीको त्यसमा योभन्दा अगाडिको फैसलामा हुनुहुन्न। त्यसैले यस्ता सानातिना कुरा जोडेर सुशीला विरुद्धको महाभियोगको प्रस्तावलाई जस्टिफाई गर्नै सकिन्न क्या, जोड्नुपर्ने आवश्यकतै छैन, त्यसलाई पुष्टि गर्ने आधार यिनीहरू हुँदै होइनन्। के त्यो मैना सुनुवारको मुद्दामा गलत गर्यो भनेर नेपाली जनताले भन्छन्? बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्न सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न दिएको आदेश गलत हो भनेर नेपाली जनताले भन्छन्? जनमत त्यस्तो देखिन्छ? यदि सुशीलाको हात नै रहेछ भने पनि सुशीलाले त राम्रो गरेन् भन्ने जनमत छ नि त। त्यसैले यी कुरा सुशीला कार्कीका विरुद्धमा पुष्ट्याइ गर्नेका आधार बन्न सक्छ।
त्यस पछाडि गृहमन्त्री विमलेन्द्र निधिको हिजैको राजीनामा प्रकरण,
यसलाई दुईटा प्रसङ्गमा हेरौँ। गृहमन्त्रीले प्रहरी नियमावली बमोजिम गृह मन्त्रालयले आइजिपी नियुक्ति गर्नका लागि प्रस्ताव लैजानुपर्छ, नियमावलीले तोकिदिएको छ। प्रकाश अर्याललाई नियुक्ति गर्ने प्रस्ताव गृहमन्त्री त्यो बैठकमा गृहमन्त्री हुनुहुन्न। त्यो प्रश्न नवराज सिलवालले यसपालिको रिट निवेदनमा उठाउनु भएको छ। प्रस्ताव जसले लानु पर्थ्यो त्यसले नलगेको हुनाले पनि गैर कानुनी छ भनेर उहाँले त्यो कुरा उठाउनु भएको छ। गृहमन्त्रीले हिजो किन त्यो लानु भएन भने एकदम महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो, किन त्यो मिटिङमा जानु भएन र अहिले जान थाल्नुभयो भने किर्ते कागज गरेर प्रकाश अर्याललाई एक नम्बर देखाइएको थियो। महान्यायाधिवक्ताको संयोजकत्वमा एउटा 5 जनाको टिम बनेको थियो। त्यो 5 जनाको टिमले किर्ते कागज खडा गर्यो, गृहमन्त्रीले त्यो थाहा पाउनुभयो, उहाँको जिम्मेवारी थियो प्रस्ताव लिएर जाने र देखिदेखि किर्ते कागज किर्ते अङ्क लिएर उहाँ जान चाहनु भएन, भोलि म दण्डित हुन सक्छु अदालतबाट भनेर उहाँले त्यो सम्झिनुभयो। त्यो कारणले गर्दा उहाँ त्यो बैठकमा उपस्थित हुनु भएन, अहिले फेरि उपस्थित हुन थाल्नुभयो। त्यसैले गृहमन्त्रीको यो प्रसङ्गमा अरू उहाँका व्यक्तिगत कुरा
गृहमन्त्रीको जुन यसभन्दा अगाडिले उहाँले मन्त्री परिषदको बैठक नै अस्वीकार गर्नुभयो, नैतिकताको सवाल उठ्छ कि उठ्दैन?
त्यसो मैले लेखेको थिएँ ट्विटमा सबभन्दा पहिले,
मैले पढेको थिएँ, त्यसकारण मैले सवाल जोडेको हुँ।
मैले तिरेको कर खाने तपाईँले हक गुमाउनु भयो, किनभने तपाईँ गृहमन्त्री हुने र गृह मन्त्रालयमा चाहिँ नजाने, क्याबिनेटमा नजाने, मैले त्यो प्रश्न उठाएको हुँ। त्यसो भएले गर्दा त्यो उहाँको नैतिकतामा त्यो प्रश्न चिन्ह उठ्यो, त्यसले उहाँले आफूले त्यो बताउन सक्नु भएन, त्यो उहाँको कुरा भयो। तर मैले के भन्छु भन्दा उहाँले आइजिपीमा अहिले प्रकाश अर्याललाई लैजाने प्रस्ताव उहाँले लैजानु भएन। किन लैजानु भएन भन्दा किर्ते कागज खडा गरिएको थियो महान्यायाधिवक्ता रमन श्रेष्ठको नेतृत्वमा बनेको 5 सदस्यीय टोलीले, देखिदेखि त्यो किर्ते कागजमा उहाँ हस्ताक्षर गर्न चाहनु भएन। त्यसैले गृहमन्त्री त्यो बेलादेखि नाराज हुनुहुन्थ्यो। त्यसको परिणामस्वरूप हिजो उहाँले राजीनामा पनि गर्नुभयो। अरू चुनाव सम्बन्धमा उहाँका दृष्टिकोण के होलान् कसो होलान् अर्को छलफलको विषय,
तपाईँले आशंका गरेका पात्र अथवा हामीले अहिले छलफल गरेका व्यक्ति पनि तपाईँले भने जस्तै कतै डिजाइनमा आबद्ध व्यक्ति भन्छ नि फेरि मानिसहरूले त।
त्यो हुनसक्छ अरू अरू प्रसङ्गमा, तर यो प्रसङ्गमा चाहिँ मान्छेको गलत
त्यो प्रसङ्ग र यो प्रसङ्गलाई जोडेनौँ भने फेरि हामी एकाङ्की हुन्छौँ कि फेरि।
होइन, गलत कामलाई गलत नै भन्नुपर्छ, सही कामलाई सही नै भन्नुपर्छ होइन। व्यक्तिका पनि फरक भूमिका हुन्छन्, फरक प्रसङ्गमा फरक स्ट्यान्ड लिएको हुन्छ व्यक्तिले। यो प्रसङ्गमा गृहमन्त्री निधिले जे स्ट्यान्ड लिनुभएको छ पब्लिकली, त्यसलाई म अन्यथा भन्न सक्दिनँ।
प्रहरी ऐन मैले पनि पढेँ, प्रतिस्पर्धामा रहेका 4 जना मध्ये सरकारले जसलाई पनि बनाउन सक्छ।
होइन, ज्येष्ठता, कार्यकुशलता, कार्य सम्पादन र यो कमान्ड गर्न सक्ने क्षमताका आधारमा 6वटा आधार दिएको थियो।
करिब 5वटा विषय छन्, 6वटा विषय छन्।
त्यो 6वटा आधार भनेको प्रधानमन्त्रीलाई वा गृहमन्त्रीलाई लागेर हुँदैन, कागजमा देखिनुपर्छ। त्यसैले अदालतमा मुद्दा गयो, न्यायाधीशहरूले त्यही नियमावली हेरे, सरकारले भन्यो एक नम्बर जयबहादुर थियो, सबै आधारमा अरू आधारमा पनि जयबहादुरलाई हामीले नियुक्ति गऱ्यौँ भन्यो हिजो, आज होइन है प्रकाश रहेछ भन्दैछ सरकार, तर नियमावलीले 6वटा आधार हेर्नुपर्छ भनेर देखाएछ।
तर
त्यही व्याख्या नगरेको सर्वोच्च अदालतले आफै सिर्जना गरे त होइन प्रमाण। त्यसले गर्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला मैले अघि पनि भने, 4 कक्षा पढ्ने गणितमा राम्रो दखल भएको विद्यार्थी ती न्यायाधीशका ठाउँमा बसेको थियो भने पनि फैसला त्यही हुन्थ्यो, अर्को हुन सक्दैन थियो। किनभने कानुन र कागजले जे देखाए त्यही हुन्थ्यो।
कस्तो संस्कार बस्यो कि अब जे गर्दा पनि सुप्रिम कोर्ट पुग्ने, कस्तो संस्कारको विकास भयो एउटा त्यो। अर्को अब संवैधानिक अङ्गहरू अस्तव्यस्त हुने भए। म अन्तिममा छु तपाईँसँग।
होइन हो, होइन, मान्छेले अन्याय फिल गर्यो भने अदालत जाने कुरालाई अन्यथा भन्नु हुँदैन। अदालतले आधार कारण देख्यो भने न्याय दिन्छ, देखेन भने रिजेक्ट गरिदिन्छ, यसलाई अन्यथा भन्नै हुँदैन।
त्यो एकदमै संवेदनशील सङ्गठनहरूमा त्यसको भोलिको प्रभाव के पर्छ भन्ने पनि मानिसहरूले बुझिरहेका छन्।
अब त्यो त सरकारले विचार पुर्याउनु पर्यो नि त। कानुन एकातिर छ, एकातिर निर्णय गरिदियो भने त मान्छे जान्छ नि। तपाईँ पत्रकारहरू, हामी कानुन व्यवसायी होइन, ज्याला मजदुरीमा काम गर्ने मान्छे, मैले तपाईँलाई यहाँ 4 वर्ष काम गर्नु माउन्टेन टेलिभिजनमा, तपाईँलाई 2 महिनाको तलब दिएन भने तपाईँ त जान पाउनुहुन्छ भने, तपाईँ जिन्दगीभर प्रहरीमा बिताएको मान्छे, कार्य सम्पादन मूल्याङ्कन एक ठाउँमा छ, अनि आफ्नो इमान्दारिता एक ठाउँमा छ, कानुन एक ठाउँमा छ, अनि अर्कोलाई नियुक्ति गरिदियो भने मान्छे मुद्दामा जाने कुरालाई अन्यथा भन्न सकिन्छ र? कि कानुनमा लेखिएको हुनुपर्थ्यो सरकारले जसलाई चाहे त्यसलाई नियुक्ति गर्नु पाउँछ भनेर? कानुनमा लेखिएको छ 6वटा आधारमा गर, उसले 6वटा आधारमा गरेन, अदालतले तैँले बनाएको कानुन तैँले पालना गर भनेर सम्झाइदिएन हो। त्यसैले त्यस्तोमा अदालत जाने कुरालाई अन्यथा भन्नु हुँदैन। हामी यो टकसोको अन्तिममा छौँ। तपाईँले
म अन्तिममा तपाईँलाई भन्दैछु कि आइजिपी नवराज सिलवाललाई नै बना भनेर त्यस्तो खालको सङ्केतको सर्वोच्चको निर्णय आउनु ठिक हो?
होइन, अब नियमावली बमोजिम हामीले 4 वर्षको
कार्यपालिकाको जिम्मेवारी हो कि न्यायपालिकाको?
कार्यपालिकाले कानुन आफै पालना गरिदिएको थियो भने न्यायपालिकामा जाँदै जाँदैन थियो। कार्यपालिकाले कानुन मिचेर स्वेच्छाचारीपूर्ण निर्णय गरेको हुनाले तिमीले बनाएको कानुन तिमीले पालना गर भनिदिएन हो।
चेक एन्ड ब्यालेन्स, तर माथिको
बिल्कुल जहिले पनि संवैधानिक सर्वोच्चता हो, कार्यकारिणी कहिले पनि माथि हुँदैन दुनियाँमा, इतिहासमा। यो 1801मा अमेरिकाको सर्वोच्च अदालतले सुरु गरेको यो मार्बरी भर्सेस मेडिसनको केस भन्छौँ हामी, त्यहाँबाट सुरु गरेको हो यो। त्यो लोकतान्त्रिक मुलुक भएका सबै न्यायपालिकाहरूले संविधान कानुन हेरेर आधार कारण वस्तुनिष्ठ छ कि छैन भनेर हेरेर नै फैसला दिने हो। त्यसैले पुष्प सुशीलाभन्दा माथि पुष्पकमल होइन।
यसभन्दा अगाडि एसियाकै श्रीलङ्कामा पनि प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव
त्यसको प्रसङ्ग हो, त्यसको प्रसङ्ग अलग छ, हाम्रो प्रसङ्ग अलग छ होइन। महाभियोग लाग्न सक्दैन म भन्दै भन्दिनँ। संविधानमा भएको व्यवस्था बमोजिम महाभियोग सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीश, राष्ट्रपतिलाई पनि लाग्न सक्छ
जनप्रतिनिधिले त्यही अधिकार त प्रयोग गरेका हुन्।
हो। त्यो अधिकार प्रयोग गर्दाखेरि के आधारमा गरियो भन्ने मात्रै
आधार त 9वटा प्रस्तुत गरे।
अघि हामीले लामो छलफल गऱ्यौँ, त्यता नजाउँ न हामी।
अब अन्तिममा म त
त्यो आधारै छैनन् कुनै, ती सबै आधार बेतुक्का आधार हुन्।
खैर यो छलफल अत्यन्तै पेचिलो बनेपछि फेरि घटनाक्रमले अर्को रूप लियो भने म तपाईँलाई फेरि बोलाउँछु म।
अब टुङ्ग्यौँ, धन्यवाद।
अनि अब यो निर्वाचन यसले टर्ने सम्भावना बढाएको,
टार्ने प्रयोजनका लागि यो ल्याइएको, निर्वाचन आयोगले के गर्छ भन्न सक्दिनँ म।
तपाईँलाई के लाग्छ, निर्वाचन हुन्छ?
निर्वाचन आयोगका पछिल्ला निर्णयहरू पनि विवादास्पद बनेका छन्, आफ्नो संवैधानिक हैसियत कायम राख्न सकेन कि भन्ने छ। जुन शक्तिले अहिले सुशीला कार्की विरुद्ध महाभियोग ल्याएर संविधान कार्यान्वयन रोक्न लागिरहेको छ, त्यो शक्तिको प्रभावबाट निर्वाचन आयोग मुक्त हुन सक्यो भने निर्वाचन होला, हुन सकेन भने नहोला।
संविधान संशोधन? अन्तिममा एउटा सवाल, तपाईँ संविधानविद पनि भएको हुनाले मैले जोडिहालेँ।
संविधान संशोधन हुने अहिले वस्तुगत आधार, राजनीतिक आधार केही पनि छैन, देखिँदैन। सत्तारूढ दलमध्येको राप्रपा पनि सम्भवतः आज बाहिरिनेछ। यसले गर्दा संविधान संशोधनको म कुनै सम्भावना देख्दिनँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, मलाई पनि यो कुरा राख्न अवसर।
आज हामीले विशेष त यो पछिल्लो विकसित भएको र अत्यन्तै गम्भीर विषयमाथि छलफल गऱ्यौँ, जुन विषय अहिले आम नागरिकमा पनि चासोको विषय छ। संवैधानिक अङ्गमाथिको विश्वास, सरकारको कार्यशैली र सुशीला कार्कीमाथि पनि लागेका प्रश्न चिन्हहरू लगायतका विषय प्रसङ्ग र यसले अब हुने स्थानीय तहको निर्वाचनमा पार्ने प्रभावको सन्दर्भमा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो अधिवक्ता, संविधानविद, कानुनविद टीकाराम भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ संवाद ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।